नमस्ते साथीहरू, मिति 2082 फागुन 1 गतेका दिन कृषि विकास बैंकले एकदमै ठुलो संख्यामा भ्याकेन्सी खुलाएको छ। आजको यस भिडियोमा हामीहरू भर्खरै कृषि विकास बैंकले खुलाएको विज्ञापनको बारेमा कुरा गर्ने नै छौँ भने यो 2082 सालको भ्याकेन्सीमा कस्ता कस्ता विद्यार्थीले आवेदन दिन मिल्छ, शैक्षिक योग्यता कति चाहिन्छ, पूर्व योग्यता परीक्षा पास भएको चाहिन्छ या चाहिँदैन, परीक्षा दस्तुर शुल्क कति लाग्छ, अनि परीक्षा केन्द्र कहाँ पर्छ, अनि कति जनाको लागि विज्ञापन खुलेको छ, यी सबै कुराहरू आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ। 1 गतेका दिन कृषि विकास बैंक, त्यसैगरी नेपाल बैंक लिमिटेड अनि राष्ट्रिय वाणिज्य बैंकले सँगै भ्याकेन्सी खुलाएको थियो। सँगै खुलाउनुको कारण के हो भने यी तीनवटै बैंकहरूको इक्जाम चाहिँ एउटै हुन्छ, जुन चाहिँ फर्स्ट पेपर, रिटनको फर्स्ट पेपर तीनटै बैंकको एउटै हुन्छ। त्यही भएर यी तीनटै बैंकले सँगै भ्याकेन्सी खुलाएको हो भने यसको सेकेन्ड पेपर, रिटनको सेकेन्ड पेपर चाहिँ संस्था अनुसार अलग अलग हुनेछ। त्यसको लागि चाहिँ तपाईले बैंक अनुसार सेपरेटली पढ्नुपर्ने हुन्छ। अब यसमा हेरौँ त हामीले यसमा के के कुन कुन पदमा चाहिँ भ्याकेन्सी खुलाएको छ। यसमा भनेको छ खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना भनेको छ, जुन चाहिँ सूचना प्रकाशन भएको थियो 2082 फागुन 11 गते। यो चाहिँ हाम्रो सूचना प्रकाशन भएको मिति रहेको छ भनेको छ। यता चाहिँ हेर्नुहोस् त, विज्ञापन नम्बर, पदहरूको नाम, त्यसै गरी तह, स्तर, सेवा र आवश्यक पदको सङ्ख्या भनेर यसमा दिएको छ। यसमा चाहिँ हाम्रो विज्ञापन नम्बर हो, पद भनेको हेर्नुहोस् शाखा प्रमुख जुन चाहिँ तह 8 को रहेको छ, स्तर भनेको अधिकृत, सेवा र समूह भनेको प्रशासन, माग सङ्ख्या कुल पद सङ्ख्या चाहिँ 1 जना रहेको छ जुन खुला तर्फबाट मागेको छ। अब त्यसै गरी व्यवसाय अधिकृत भनेको छ तह 6 को रहेको छ जुन प्रशासनमा यसमा चाहिँ 52 जनालाई मागेको छ भने त्यसै गरी लेखा अधिकृत तह 6 नै 10 जनाको लागि रहेको छ भने अनि त्यसै गरी हामी सबै साथी धेरै जसो साथीहरूले भर्ने भनेको तह 4 रहेको छ जुन चाहिँ लेखापाल पदको लागि रहेको छ, सहायक चौथो लेभलको रहेको छ। यसमा चाहिँ 25 जना मागेको छ। यो चाहिँ प्रदेश अनुसार खुलाएको छ। यसमा कोशीको लागि 25 जनाको आवेदन छ भने जसमा 14 चाहिँ खुलाबाट मागेको छ भने 4 जना, यो 4 जना महिला अनि 3 जना आदिवासी जनजाति अनि 2 जना मधेसी अनि 1 जना दलित अनि त्यसै गरी 1 जना चाहिँ पिछडिएको क्षेत्रबाट गरेर जम्मा 25 जनाको लागि विज्ञापन खुलाएको छ कोशी प्रदेशमा भने मधेस प्रदेशमा चाहिँ तह 4 कै लागि 44 जनाको लागि सिट खुलाएको छ। यो चाहिँ एकदमै धेरै ठुलो सङ्ख्यामा छ है। तीनवटै बैंकमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै आवेदन चाहिँ मधेस प्रदेशमा रहेको छ। मधेस प्रदेशमा एकदमै ठुलो सङ्ख्यामा चाहिँ विज्ञापन खुलाएको छ। यसमा पनि हेर्नुहोस् त सबैभन्दा धेरै मधेसमै छ, 44 जनाको लागि रहेको छ, जसमा 24 चाहिँ खुलाबाट रहेको छ भने बागमतीमा प्रशासनतर्फ 30 जना मागेको छ अनि खुलामा 15 जना रहेको छ भने गण्डकीमा जुन चाहिँ लेखापालका रहेको छ पनि तह 4 को हो 20 जना मागेको छ भने लुम्बिनीमा 35 जना छ, त्यसै गरी कर्णालीमा 15 जना, त्यसै गरी सुदूरपश्चिम प्रदेशको लागि 10 जना गरेर जम्मा विज्ञापन सङ्ख्या कति रहेको छ 242 जनाको लागि विज्ञापन खुलाएको छ भने जसमा चाहिँ 134 जना चाहिँ खुल्लाबाट छनौट हुनेछन्। यो थियो हाम्रो सेवा र आवश्यक पद सङ्ख्याको विवरण। अब यसमा चाहिँ हाम्रो शैक्षिक योग्यताहरू अरू के के चाहिन्छ त्यो सम्बन्धी हेरौँ। यसमा चाहिँ सेवाको किसिम भने हाम्रो स्थायी भइहाल्यो अनि तलब भत्ता तथा सुविधा हुनेछ बैंकको प्रचलित नियमअनुसार भनेको छ। अनि त्यसै गरी चाहिँ यसमा आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव भनेको छ, जुन चाहिँ हामी लेभल 4 को लागि हेरौँ, किनकि धेरै जसो साथीहरूले भर्ने भनेकै तह 4 को लागि रहेको छ। जुन चाहिँ लेखापाल तह 4 को लागि सहायक स्तर प्रशासन सेवाको पदको लागि मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा 10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको भनेको छ। हेर्नुहोस् त, तपाईले लेभल 4 को लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईले के हुनुहुन्छ 10+2 भनेको +2 तपाईले 12 कक्षा पास आउट गरेको हुनु पर्यो। साथमा चाहिँ तपाईले 3 वर्षीय चाहिँ 3 वर्षीय होइन 3 महिना चाहिँ तपाईले बेसिक कम्प्युटरको तालिम गरेको हुनुपर्नेछ भनेको छ। अनि त्यसै गरी साथै लोकसेवा आयोगबाट मिति 2082 कार्तिक 15 गतेमा भएको एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र भनेको छ। अनि त्यसै गरी तपाईले पूर्व योग्यता परीक्षा चाहिँ पास गरेको हुनुपर्ने हुन्छ। जुन सङ्गठित संस्थानको ले लिएको थियो नि त सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षा भनेर हो, त्यो चाहिँ तपाईहरुले पास आउट गरेको हुनुपर्ने हुन्छ। के को लागि? लेभल 4 को लागि, अरूमा चाहिँ आवश्यक पर्दैन। अनि त्यसै गरी तपाईको CGPA चाहिँ हरेक मूल विषयमा चाहिँ D+ grade प्राप्त हुनुपर्नेछ भने न्यूनतम चाहिँ D+ भन्दा कम छ भने त्यस्तो विद्यार्थीहरूले पनि एप्लाई गर्न सक्नुहुन्न यस्तोमा। अनि त्यसै गरी अनलाइनबाट फारम भर्ने प्रक्रिया भनेको छ। आवेदन फारम अनलाइनबाट मात्र भर्न सकिनेछ। तपाईले यसलाई अनलाइनबाट मात्र आवेदन दिन सक्नुहुन्छ, फिजिकल्ली ब्याङ्कमा गएर चाहिँ आवेदन भर्न सक्नुहुन्न। तपाईले आवेदकले अनलाइन मार्फत दरखास्त फारम भर्दा पद लेखापाल तह 4 सहायक स्तरको हकमा तपाईले यो लिङ्क दिएको छ, यसमा गएर साथै अन्य पदको हकमा सुरुमा ब्याङ्कको भ्याकेन्सी adbl.gov.np मा आफ्नो विवरण भरी रजिस्टर गर्नुपर्नेछ भनेको छ। अब हेर्नुहोस्, तह 4 को लागि तपाईको यो रहेको छ, यो लिङ्क नेपाल gov banks.com मा गएर तपाईले आवेदन दिनुपर्ने हुन्छ। किनकि अब यसमा चाहिँ तिनटै ब्याङ्कको हाम्रो के कमन सिलेबस रहेको छ नि, त्यही भएर तपाईले यहाँबाट आवेदन दिनुपर्ने हुन्छ तह 4 को लागि। अनि त्यसै गरी अरू बाँकी तहहरूको लागि चाहिँ डाइरेक्टली ब्याङ्कको वेबसाइटबाट तपाईहरूले आवेदन दिन सक्नुहुन्छ भनेको छ। अनि त्यसै गरी रजिस्ट्रेसन पश्चात युजर आइडी पासवर्डको प्रयोग गरी लगइन गरेर बैंकले तोकिएको अनुसार अनलाइन दरखास्त फारम भर्नुपर्ने हुन्छ भनेको छ। अब त्यसपछि चाहिँ अब तपाईहरू दरखास्त फारम भर्नुपर्ने हुन्छ। अब त्यसै गरी फारममा तोकिएको सम्पूर्ण विवरण भरी सो साथ उम्मेदवारले हालसालै खिचिएको पासपोर्ट साइजको फोटो। अब हेर्नुहोस् त हामीलाई के के डकुमेन्ट्स चाहिन्छ त्यो सम्बन्धी यसमा खुलाएको छ। हालसालै खिचेको पासपोर्ट साइजको फोटो भइहाल्यो। त्यसै गरी दस्तखतको नमुना भनेको छ, तपाईको सिग्नेचर चाहिन्छ। नेपाली नागरिकताको प्रमाणपत्र भनेको छ। अनि त्यसै गरी दरखास्त दिने पदको लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र भनेको छ। अन्तिम शैक्षिक जस्तै तपाईँ लेभल 4 को लागि दिँदै हुनुहुन्छ +2 को सर्टिफिकेट चाहिन्छ। अनि त्यसैको ट्रान्सक्रिप्ट अनि चारित्रिक भने क्यारेक्टर सर्टिफिकेट भइहाल्यो। त्यसै गरी नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएको सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरिएको प्रमाणपत्र त्यो पेश गर्नुपर्नेछ। बाहिरबाट तपाईहरू पढेर आउनु भएको छ भने त्रिभुवन विश्वविद्यालयबाट ले के हो समकक्षता निर्धारण गरेको प्रमाणपत्र हुनुपर्नेछ भनेको छ। अनि कामको अनुभव तथा तालिमको आवश्यक हुने पदको लागि सोको प्रमाणपत्र र आवश्यक समूहतर्फ आवेदक भएमा सोको लागि तोकिएको आवश्यक कागजातहरू अनिवार्य रूपमा स्क्यान गरेर अपलोड गर्नुपर्नेछ भनेको छ। अब यो चौथो लेभलको लागि अनि दरखास्त फारम सबमिट गरे पश्चात के आउँछ भने फर्म हेज बिन सबमिट भनेर आउँछ। त्यसै गरी परीक्षा दस्तुर भुक्तानी भए पश्चात तपाईहरूले पेमेन्ट गर्नुभयो भने त्यसपछि तपाईँको के मेसेज आउँछ, पेमेन्ट सक्सेसफुल्ली रिसिभ भनेर मेसेज आउँछ भने भरिएको फारम स्वीकृत भएपछि तपाईँको भर्नुभयो अनि त्यसपछि तपाईँले पेमेन्ट पनि बुझाउनु भयो भने त्यसपछि तपाईँको मोबाइलमा के मेसेज आउँछ, your application has been approved भनेर आउँछ। यदि तपाईँको फारम चाहिँ अस्वीकृत भएमा भनेको छ, यदि रिजेक्ट भएमा भने त्यस्तो बेलामा के आउँछ, your application has been rejected भन्ने जानकारी आउँछ। केमा आउँछ, एसएमएस र इमेल मार्फत दरखास्त फारम दिँदा दिइने मोबाइल नम्बर र इमेलमा प्राप्त हुनेछ भनेको छ। त्यही भएर आफ्नो मोबाइल नम्बर र इमेल आइडी चाहिँ एकदमै सही राख्नुपर्ने हुन्छ तपाईँले आवेदन भर्दाखेरि। सो अनुरूप एसएमएस र इमेल प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्ने हुन्छ भनेको छ। अब त्यो चाहिँ आफैले चेकआउट गर्नुपर्ने हुन्छ। यदि परीक्षा अनलाइन मार्फत नै प्राप्त हुने हुँदा युजर आइडी र पासवर्ड सुरक्षित राख्नुहोला। परीक्षाको प्रवेशपत्र भनेको छ, तपाईँको इन्ट्रान्स कार्ड चाहिँ के हो, त्यही उम्मेदवारले भएको त्यो अनलाइनमा छ नि त, त्यो अनलाइन मार्फतलाई आउने हुनाले अब त्यो युजर आइडी हुन्छ नि त, तपाईँले भर्दाखेरि युजर आइडी र पासवर्ड बनाउनुहुन्छ हो, त्यो चाहिँ सुरक्षित राख्नु। पछि त्यही युजर आइडी र पासवर्ड राखेर तपाईँ लगइन गरेर त्यसपछि तपाईँले एडमिट कार्ड डाउनलोड गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो चाहिँ एकदमै सुरक्षित राख्नुपर्ने हुन्छ भनेर भनेको छ। अब हामी परीक्षा दस्तुरको बारेमा कुरा गरौँ। अब चाहिँ यो हाम्रो तह 8 र 6 को लागि 1000 रुपियाँ रहेको छ भने खुलातर्फ, अनि त्यसै गरी समावेशीतर्फ चाहिँ थप 500 छ भने अनि सहायक स्तर जुन चाहिँ तह 4 को लागि चाहिँ खुलातर्फ 800 रहेको छ भने समावेशीतर्फ चाहिँ समूहको लागि 400 रहेको छ भनेको छ। अब यो चाहिँ परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको छ, जुन चाहिँ तपाईले एडिबिएल मोबाइल ब्याङ्किङबाट पनि बुझाउन सक्नुहुन्छ, कनेक्ट आइपिएस, एनसिएचएल क्युआर पेमेन्टबाट, ई सेवा खल्ती मार्फत तपाईले चाहिँ यसको परीक्षा दस्तुर बुझाउन सक्नुहुन्छ। अनि समावेशी सेवातर्फ दरखास्तको आधार भनेको छ, जस्तै आदिवासी जनजातिमा कुन कुन समूह पर्छन् त, अनि मधेसीको हकमा कुन कुन पर्छन् त, त्यो सम्बन्धी यसमा सब खुलाएको छ, तपाईहरूले पढ्न सक्नुहुन्छ। जस्तै यता हेर्नुहोस् त, पिछडिएको क्षेत्र भनेको छ। अब कुन क्षेत्रलाई चाहिँ पिछडिएको भने यो पनि खुलाइदिएको छ। जस्तै अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा समावेशी गाउँपालिका र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस पत्र हुनुपर्नेछ भनेको छ। त्यसै गरी उम्मेद्वारको उमेरको हद भनेको छ, जसमा हेर्नुहोस् त, उम्मेद्वारले दरखास्त दिने अन्तिम मितिसम्म तह 4 को पदमा आवश्यक न्यूनतम उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ। अब तपाईँ तह 4 को लागि दिँदै हुनुहुन्छ भने तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने छ भने तह 6 को लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ। अनि त्यसै गरी महिला र अपाङ्गता भएको व्यक्तिको हकमा चाहिँ के छ, उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्ने छ भनेको छ। अब त्यसै गरी तह 8 को लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनेछ। अनि ब्याङ्कको कर्मचारीको लागि चाहिँ कुनै उमेर हद लागू हुने छैन भनेको छ। अब त्यसै गरी अब यो हामीले हेऱ्यौँ। अब दरखास्त फारम भर्ने अवधि कति रहेको छ त्यो हेरौँ। मिति 2082 फागुन 1 गतेदेखि फागुन 21 गतेसम्म 21 दिनको लागि चाहिँ तपाईले सिङ्गल दस्तुरमा फारम भर्न सक्नुहुन्छ भने अब त्यसै गरी दोब्बर दस्तुर तिरी फारम भर्ने मिति चाहिँ त्यही दोब्बर दस्तुर तिरी दरखास्त दिने मिति चाहिँ 2082 फागुन 28 गतेसम्म चाहिँ तपाईले दोब्बर दस्तुरमा चाहिँ के छ आवेदन दिन सक्नुहुन्छ भनेको छ। अब उम्मेद्वारको छनौट विधि भनेको छ। अब छनौट विधि चाहिँ त्यही वेबसाइटमा आउँछ, त्यो चाहिँ लिखित इक्जाम अनि त्यसपछि चाहिँ तपाईको इन्टरभ्यू हुन्छ, त्यो अनुसार चाहिँ तपाईको छनौट हुनुहुन्छ भन्ने छ। अब लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान चाहिँ यो अहिले तोकेको छैन, पछि चाहिँ अब सूचना निकाल्छ, त्यसपछि चाहिँ तपाईको परीक्षा केन्द्र कहाँ हो, समय कुन समय हुन्छ, कुन स्थान हुन्छ, त्यो चाहिँ सबै अब यो विज्ञापन, अहिले विज्ञापन खुलेको छ, अब विज्ञापन खुले फेरि अर्को सूचना निकाल्छ, त्यसमा चाहिँ खुलाउँछ है तपाईको परीक्षा मिति कहिले हुन्छ अनि समय कहिले रहेको छ, स्थान कहाँ हुन्छ भनेर। त्यसै परीक्षा कालको अवधि भनेको चाहिँ यदि तपाईहरू अब सिलेक्सन हुनुभयो भने त्यसपछि पुरुषको हकमा चाहिँ 1 वर्षसम्म तपाईलाई ट्रेनिङमा राखिन्छ भने महिलाको हकमा 6 महिनासम्म तपाईलाई ट्रेनिङ फेजमा राखिन्छ भने। अब तपाईहरू यसको पाठ्यक्रम बारे जान्न चाहनुहुन्छ भने जुन चाहिँ ब्याङ्कको वेबसाइटमा रहेको छ त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ भनेको छ। अनलाइन मार्फत प्राप्त आवेदन स्वीकृत अस्वीकृत गर्ने अधिकार ब्याङ्कलाई हुनेछ भनेको छ। तपाईको एप्लिकेसन एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने त्यसको सबै अधिकार ब्याङ्कलाई रहेको छ भनेको छ। अनि तपाईहरूले अनलाइन आवेदन दिँदाखेरि कुनै समस्या त्यस्तो के आयो भने तपाईले सिधै यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भनेर सम्पर्क नम्बर पनि दिएको छ। यही थियो हाम्रो कृषि विकास ब्याङ्कले खुलाएको नयाँ भ्याकेन्सी। जुन यो भ्याकेन्सीको अनलाइन आवेदन कसरी दिने त्यो सम्बन्धी भिडियो मैले अलरेडी नै बनाइसकेको छु, तपाईहरूले गएर हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु। अनि त्यसै गरी तपाईहरूले यो नयाँ सिलेबस अहिले चाहिँ हाम्रो यो कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, वाणिज्य ब्याङ्कको चाहिँ कम्बाइन सिलेबस बनाएको छ, त्यस सम्बन्धीको भिडियो पनि मैले अलरेडी बनाइसकेँ, जसमा चाहिँ हामीले सिलेबसको बारेमा डिस्कस गरेका थियौँ। त्यसको लिङ्क पनि म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। आजलाई यति नै, हस्त नमस्ते।